Hey guys, namaste, sewa, good afternoon सबैलाई। Welcome back to my YouTube channel again. It's me Asmita Rai from Taplejung. Hope सबजना सन्चै हुन्छ होला। मलाई चाहिँ 2-4 दिनदेखि एकदम चिसोले सताइरहेको छ, तर पनि म हजुर सामु नयाँ भिडियोको साथ म हजुर सामु उपस्थित भइसकेको छु। अनि मेरो भिडियो के रहेको छ हजुरले मेरो बाहिर टाइटल एन्ड थम्बनेलबाट हजुरले थाहा पाइसक्नु भएको छ। अनि आजको दिन होली पनि हो, अनि हाम्रो चाहिँ आज छुट्टी छ नि त, हजुरलाई पनि थाहा नै छ। अनि त्यही हो, आज हामी यहाँ परतिरसम्म जान्छौँ होला, के कस्तो हुन्छ हजुरहरूलाई म अवश्य देखाउने नै छु। अनि मलाई चाहिँ सन्चो नभए पनि पुरा औषधिहरू खाँदै भए पनि अनि पुरा नुहाएँ यताउति भएँ। अनि त्यस पछाडि अलिक सन्चो भयो जस्तो लाग्यो क्या, मेडिसिनहरू खाएँ नि त। अनि त्यस पछाडि अब अलिक सन्चो भइसकेपछि फेरि त्यही त हो, रमाइलो गरिहाल्नु मन लागिहाल्छ होइन, यत्तिकै बस्नु मन पर्दैन। अनि फेरि भरे गाह्रो हुन्छ, ए किन गएछु, किन यो धेरै खाएछु भन्ने फिल हुन्छ। तर पनि नो के सकेसम्म चाहिँ गर्नु नै पर्ने चाहिँ, हिँड्नै पर्ने चाहिँ, रमाइलो गर्नुपर्ने हुन्छ, तर गाह्रो चाहिँ हुनु भएन। अनि त्यही हो, यहाँ चाहिँ म अलरेडी हेल्थ पोस्ट आएर सिस्टर, अब सिस्टर रेडी हुँदै हुन्छ। अनि सिस्टरसँग हामी यहाँ परसम्म जान्छौँ, के कस्तो हुन्छ अभियसली म देखाउने नै छु। अनि आजको दिन मेरो यसरी नै सुरुवात भइसकेको छ। हजुरहरूले लास्टसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दै आजको दिन, आजको नयाँ दिन, नयाँ सुरुवात, नयाँ भिडियो सबै हजुर सामु जान्छ। अनि हामी चाहिँ अब चाहिँ सिस्टर पनि गेट लाउँदै भइसक्नु भयो। अनि अब हामी चाहिँ निस्केको। हेलो भन्नु सिस्टर, पुरा काम गर्दै हुन्छ र पनि मैले चाहिँ भिडियो बनाइदिउँ न त भनेर हो। अनि उहाँ र म चाहिँ अब जाने ल,
मारिदिन्छु। त्यसरी देखाउनु हुँदैन।
केही हुँदैन हौ, को चोर्न आउने हो र, आउने हो र तपाईँहरू नआउनु ल, केही पनि छैन नि फेरि। अनि त्यही हो, हेलो सिस्टर भन्नु,
हेलो हेलो नमस्ते।
मेरो तपाईँलाई मेरो भ्लगमा स्वागत छ अरे क्या। अनि उहाँ मन पऱ्यो भने चाहिँ प्लिज है कमेन्ट चाहिँ।
छ्याउ।
साथी यति धेरै बिरामी छ के गर्नु होइन,
त्यही भएर त औषधि खुवाएको त।
तर तपाईँ भएपछि मलाई ढुक्क छ भरे गाह्रो पऱ्यो भने स्याहार्ने तपाईँ नै हो, अनि के भन्छ औषधि खुवाउने तपाईँ नै हो, के गर्नु चाहिँ
तर अहिलेको भन्दा अलिक ठिक भएको होला तपाईँको।
अलिक चाहिँ। तर नुहाएँ नि त, नुहाउँदा पनि अलिक आनन्द भएको जस्तो फिल भयो क्या। फेरि गाह्रो हुन्छ, अनि देखेको कुरा खान मन लागिहाल्छ, अनि खुवाउला नि फेरि औषधि होइन।
भरे फेरि खुवाउला नि त।
के छ र आजको फुल डे चाहिँ सिस्टर र मेरो मात्र हुन्छ जस्तो लागेको छ क्या। अब कोही छैन त, अनि के के गर्छौँ सब थोक, आजको होली सब थोक कता ढाइट नजाउँ, पर पुगेर आइपुग्नै गाह्रो छ ल।
उनी हामी देउराली जाने माथि डाँडा
हामी के छ र हिँड्दै गइदिन्छौँ नि होइन।
टिकटक बनाउनु, यहाँ बसेर टिकटक बनाउनु पर्ने हो। यो देउरालीमा कि
टिकटक बनाउनु चाहिँ मलाई आजभोलि चाहिँ पुरा अल्छी लाग्छ क्या। पहिला चाहिँ कस्तो धेरै बनाइराख्थेँ क्या यहाँ, तर दामी आउँछ, दामी आउँछ।
होइन बनाउँ न यहाँ कि कस्तो हो के त अनि बसेर बनाउँ न।
अहिले चाहिँ नबनाऊँ,
अनि भरे त गलिन्छ, गाडीमा आउने हो नि त भरे त।
के हो थाहा भएन। अनि पहिला हामी खेत गर्न यहाँ तल छ, देखाउँछु क्या, हिँड्नु त तपाईँलाई पनि देखाउँछु हाम्रो खेत। ऊ तल मल बोकेको छ नि, हो त्यो चाहिँ हाम्रो खेत।
त्यही हो
अँ त्यही हो हाम्रो खेत, यो चाहिँ हाम्रो खेत है। पहिला हामी खेत गर्थ्यौँ यहाँ तल, अहिले त फुपूहरूले गर्नुहुन्छ यहीँ गाउँको फुपूहरूले।
पहिला। अनि अहिले को भयो?
यस्तो दामी सिन देखेर छ नि, पहिला कति धेरै हुन्थ्यौँ नि त हाम्रो गाउँ ठाउँ सबैतिर गाउँ थियो। यो चाहिँ ठ्याक्कै कार्तिके जग्गा होला, यो सबै देखेको एरिया चाहिँ कार्तिके।
अस्ति
यो बाटो हुँदै यो माथि गएर ऊ परको घर, ऊ यो पर ब्लू कलरको देखेको टिन लगाएको घरदेखि पनि उतापट्टि जाने हो नि त अहिले जान चाहिँ।
कति राम्रो
अनि यो चाहिँ यस्तो दामी वे, अच्छा राम्री हो मेरो मिस,
हो। राम्रो निकाल्नुहुन्छ भने क्या काली निकाल्नुहुन्छ?
काली होइन हौ, वेदर होइन राम्री नै देखेको छ, त्योभन्दा कस्तो निकाल्दिनँ हामी यो अलरेडी गोरो छौँ त्यत्तिकै, फेरि गोरो निकाल्यो भने त हुँदैन नि त।
अलिकति गोरो त गोरै निकाल्नुपर्छ क्या।
पुरा झन् साह्रो ज्वरो आएको जस्तै फिल भइसक्यो गर्मीले एकदम।
हो तातो भइरहेको छ, बरु फर्किम हौ।
होइन जानु त पर्ने हुन्छ, तपाईँले हेरेर जाउँ भनेको, तपाईँलाई नै हिँड्न साह्रो मन परेको, म त तपाईँको लागि एडजस्ट पो भइदिएको त।
आज म झ्याउ लगाइसकेँ कि। यो डाँडा हेर्नु त, यो
यस्तो ढुङ्गा गाडी छ अनि सक्यो नि।
कोहीले आएर बाइकमा लगिदियो,
तर यहाँ आएपछि कति शीतल भयो नि फेरि
कसैले आएर बाइकमा लगिदियो, कति राम्रो छ।
बाइक बाइक बेगर हामी तर यति
रमेश सर किन जानुभयो तपाईँ?
टाढा हामी कहिल्यै हिँडेर गएको थिएन नि त। खासै फिल्डहरू हिँड्दाखेरि छुट्टै कुरा हो, तर यसरी रमाइलो गर्ने बेलामा चाहिँ हामीसँग प्रायः हाम्रै स्टाफहरू सरहरू हुनुहुन्थ्यो क्या। अब दुवैजना हुनुहुन्न, सबै कहाँ कहाँ पुगिसक्यो, अब दुईजना बाँकी रहेकै दुईजना त हो। अब दुईजना यसरी नै बाइक कुदाउने नभइसकेपछि हिँड्नु त पऱ्यो नि त, भन्नु त होइन।
मान्छे जीविका।
हिँड्नुपर्ने हुन्छ होला बेला बेला यसरी रमाइलो गर्नको लागि। यति त सहन परिहाल्यो नि होइन, भन्दिनँ त होइन भने। चलिसकेँ। सिस्टर चाहिँ अगाडि कुद्या कुद्दै हो, कति छिटो कुद्या हो। म त हिँड्नै नसकेर नसो गलेर पुरा, तर पनि
अब म कपाल कर्ली
हिँडिरहेको छु।
अब म कपाल कर्ली
कर्ली किन गर्ने हो र कर्ली? आज चाहिँ मैले यसरी कपाल बाँडेको, कहिले पनि बाँध्दिनँ नि त, अनि सुहाएको जस्तो पनि लाग्दैन क्या, कि कपाल छोड्ने कि डोलो पार्ने, जहिले पनि।
सुसाइको छ हौ।
साँचो सोल्टीहरू पटिन्छ,
छ्याउ सोल्टी सोल्टीको कुरा नगर्नु,
सोल्टी नभएपछि सोल्टी त खोज्न त पायो नि त, तर मिल्नै पर्छ भन्ने त छैन नि त।
साह्रै राम्रो केस छ।
लानु ल, यत्रो हल्लाउँदै लैजाउँ न कपाललाई पनि।
त्यहाँ हेर न देखाएको, मेरो अगाडि नदेखाउनु न हौ कपाल।
लगेर जानु नि त हौ, के भनेको देखाएको होइन।
ओ मलाई देखाउनु भयो तपाईँले, हेर न।
अति यही मेला हेर्न आएको है, खै के छ बृहत सांस्कृतिक के अरे महोत्सव अरे क्या। यो चाहिँ चाक्सीबोटेमा लागिरहेछ नि त। अनि आज चाहिँ हाम्रो छुट्टीको दिन भए पनि आइदिएको दुईजना। आम्मा यस्तो रहेछ, अनि खै मान्छे चाहिँ चलपलै छैन,
छ्या केही नकामको मेला।
रोडको छेउमा पो रहेछ त। न त के बिजोको
देऊ देऊ। धेरै छ यहाँ किनिदिने तर।
उहाँको ठाउँमा आउँदा त अति हो नि।
शेरबहादुर अङ्कल, ओ शेरबहादुर अङ्कल
कति राम्रो देखेको छ।
कस्तो आइरहेको थाहा छैन।
नमस्कार। त्यहाँ कोट लाएर मात्र हुँदैन।
यता त राम्रो आउँछ, तर यता चाहिँ कस्तो आउँछ त्यो थाहा छैन।
ल हेलो, हामी चाहिँ आज है
आज चाहिँ हामी भन्दा
आज चाहिँ हामी टोड्के पहराको छेउमा बसेर टक्क टक्क टक्क
ओल्लो छेउ
फुटबल हेरेको
फुटबल हेरिरहेको छौँ नि त। अनि यहाँ चाहिँ हाम्रो चाक्सीबोटे प्लस अनि के अरे उता याङगोडाको गेम भइरहेछ।
फुटबल हेरिरहेको छौँ। भइरहेछ।
अनि हामी कसले जित्ने अरे भन्नु त,
ल चाक्सीबटेलाई हाई हाई चाहिँ गरेको, गणेश चोकलाई बाई बाई भनेकै छौँ न।
तर ए होइन याङगोडाको सपोर्टर म, तपाईँ यही चाक्सीबोटेको।
त्यसरी कुरा बुझौँ ल।
ल ल कसले जित्ने ल?
ल ल ल हेर मै कति स्वार्थी। तिमी कहाँ बसेको छौ अहिले?
म यहाँ
चाक्सीबोटे कि डुम्रिसे कि गणेश चोक?
म खै कहाँ बसेको छु एकछिनमा थाहा हुन्छ। सोल्टीहरूले सोल्टी
कति धेरै थाहा छ नि मलाई किन उता लागेको भनेर। फेरि सबै भेद खोल्छु र म त्यहाँ जान्छ र फेरि टक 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 म्यासेज जाला है।
विमला सिस्टर यति अल्छी छ नि, यति अल्छी।
कति ज्ञानी सुन्दर
सोल गेम हेरेर इन्जोय गर्नु हो क्या हामी यस्तो कराउनु।
क्युट भएर बसिराख्नु भएको छ। ओ दामी हेलिकप्टर चार्जमा भइरहेछ हाम्रो होमसिंह राईले। आजको खेल अगाडि बढिरहेछ।
तपाईँ के उयो गर्ने हो?
यो टिम फाइनलमा जा
र मन्जु दिदी कडा हो,
खिचेर मरेछ यो अस्मिताको काम।
हाम्रो मन्जु दिदी कडा हो। ओइ कस्तो
दामी गुड। यो अन्तरे के भएर लाटेको एकछिन है नगर।
भाइहरू चाक्सीबोटेको भाइहरू। ए हो,
के हानेको?
मान्छे चेक गर्न झोर साधने। छ्या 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 छ्या।
म झापा अर्कै जिल्ला हो, म
हो हो हो, नडराई नडरा। अरे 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 मान्छे चाहिँ हो दामी, ओ दामी।
अच्छी
मान्छे चेक गर्न भनेको मान्छे। सक्यो सक्यो दामी।
के हाने हो दामी, के भन्ने यस्तो? ला दरो भेट्नु त दाइले।
पर हेर 7 नम्बरलाई हेर, ओइ हेर साधने थुक्का गदा दामी। हेर न त्यहाँ आउँदी डुब्लिङ गरेको माछाले गदा। साधने बल उठाएर भाइ किपर माथि हान्छ उँभो। माथिल्लोपट्टि चेकै छैन त अनि यहाँ तल। र त भनेको मेन टु मेन चाहिँ नगरेपछि त जा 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 जा। के साह्रो डरायो डरायो साधने त लास्टै डरायो। मान्छे त हेर त गोललाई नहेर मान्छे। हो लगाइहाल्छ नि।
यिनीहरूले त लाउँछ नै लाउँछ नि, तर भाइ
हेर अब त्यहीँ डुब्लिङ गर्छ।
यिनीहरूले दर्जन ठानेर छ। मासाले लौ बिगार्यो हो बिगार्यो, फेरि लाउने पर्यो नि।
भित्तामा मान्छे छ न, भित्तामा मान्छे हो, भित्तामा मान्छे।
हो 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 हो, तिनजनाले घेर, तिनजनाले आइज पसल।
ओइ अम्मा, यो दाइले त कहाँ पुऱ्याइदियो, बसालिदिइहाल्नु भने यो दाइले त।
त्यसरी बसाल्छ यताकोले उताकोले
मुस्कुराउँदै खालको गर्छ नि त उसले त एङ्करिङ चाहिँ।
कमेन्ट्री पनि राम्रो गर्छ त,
रेफरीले त दिँदैन त त्यो त।
हो नि, दिँदैन नि, तर त्यो नजान्नेहरू भएर।
अब हानिसक्यो त के गर्नु?
त्यो भेरी भेरी चाहिँ लाउँदैन।
चेको चेको
3 गोल खायो केटाहरूले।
त्यत्तिकै नर्मल तरिकाले लगाइहाल्नु त्यो त। को छ पास्टरको होडीवाला लाउनेहरू चाहिँ?
मासाले नक्कलीहरूलाई चाहिँ गोल लाग्दा मासाले
अघि कलर सलर दलेर बाफले सक्छ कसैले? हेर्नु न, अन्न न पुरा नजान्ने भएर आउँदैन चाहिँ। सर सन्चै हुन्छ?
कहाँ हिँडेको?
गेम चाहिँ जितिसक्यो ल याङ्गरकले, फेरि अगाडि नै भनिदिउँ न होइन, अल्छी लागिसक्यो, पीडित अल्छी लाग्यो।
मिसेक भाइ नछोड बल्ती छ।
ओइ आया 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 आया। खतरा होली चल्दै रहेछ ल फेरि यहाँ। हामी बिन्दास अल्छीले छ्या कति
म त बुझिनँ कुरा।
चाकमा हान्दै तर
4 नम्बर भाइले को गरेको?
अरू केही नगरे पनि हान्देऊ दरै।
सानुको चाहिँ लडाइदेऊ, सानुलाई चाहिँ।
त्यो ठेल्नेलाई नै हान न मर्ने, त्यो ठेल्नेलाई नै हान।
कहीँ होइन, ढाडमा हान्देऊ, ढाडमा।
माया
भनेको नसुनेपछि त
तिमीलाई माया गरेको थियो भन न। सकेको टाइम होइन अब चाहिँ।
इच्छा विपरीत लाउनु हुँदैन भनिदिनु है, इच्छा विपरीत लाउनु प्लिज। के ऊ फेरि
यतिको त लगाइदिनु पर्यो हेर नि। होली ल, ह्याप्पी होली ल।
हेर
ल
यहाँको मान्छे उठेर कहाँ गयो? त्यहाँ जान्छु नि म त।
पातले के बनाइदिएको? म त लाजले मरे। ला अब अनएक्सपेक्टेड इतना
त्यो लगाइदिनु पर्दैन।
पर्दैन हो हामीलाई त। धन्यवाद, thank you.
धन्यवाद। खोइ
अनएक्सपेक्टेड हो त।
को मान्छेहरू यहाँ फोन
मारो
बहिनी यहाँ बस्नु।
आहा बस्छ। के गर्न सक्यो अब? भइरहेछ नि उठ नि। बस यहाँ, भौते भौते टाइममा बस। ओइ यो सानो बहिनीलाई चाहिँ। ओइ बाई। कस्तो माथि नआउनु के भयो?
पाए पनि हुन्थ्यो।
ए होइन होला हौ सर, कस्तो रमाइलो भयो त नि। भगवान्, हामी चाहिँ हुटमा चढिदिएको ल। ओइ गेटले झन्डै लागेको, कस्तो खतरा। ओ my God, चढ्नुको बेग्लै मजा। Please please.
यो उता स्कुलतिर हुनुपर्ने है कार्यक्रम, बेटर हुन्छ कि।
तर यहाँ चाहिँ मलाई त्यो ग्राउन्डै मन परेन कि, उतै भयो भने झन् कति रमाइलो हुन्थ्यो। होइन त्यतिको ग्राउन्ड हुँदा यता पनि ठिकै हो।
ग्राउन्ड चाहिँ राम्रो छैन हो,
कलर त खतरा लगाइएछ नि त ख्यालख्यालमै। कपडा पो कसले धुने त अघि। सर आज सरलाई म भाइरल बनाउने भएँ युट्युबमा।
भाइरल भएर बेइज्जत नगर्नु।
म यहाँ हामी चाहिँ यहाँ क्वार्टरहरू आइसक्यो नि त। पानी पर्ला पर्ला भइरहेछ क्या, हजुरहरूले पनि देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा। अब यस्तो पानी पर्न थालिसक्यो नि, हावा चलेर लाइनहरू पनि छैन।
कस्तो मेरो प्लानै चौपट भयो क्या आज, पुरा भिडियो बनाउँछु भनेको नि त मस्त। अनि मैले के सोचेर भिडियो स्टार्ट गरिरहेको छु र के भएर इन्ड हुँदैछ क्या मेरो भिडियो पुरा। अनि लाइनहरू पनि छैन नि त, कस्तो के हुन्छ हजुरले लास्टसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अनि त्यही हो, अब चाहिँ हामी यताउति खानासाना बनाउँछौँ, खान्छौँ, के के बनाएर खान्छौँ म हजुरहरूलाई अवश्य देखाउने नै छु। अनि अहिले चाहिँ पानी मस्त पर्न थाल्यो ल, हावा त अलरेडी अघिदेखि चाहिँ चलिरहेको थियो नि त, अब चाहिँ पुरा पानी नै पर्न लागिसक्यो, पानी नै पर्दैछ भनौँ न। यस्तो हावा त मस्त सरर आइरहेछ, के गर्नु अब लाइन छैन, लाइन नभएपछि त गाह्रो हुने भयो नि त, बत्ती त हामीलाई त चाहियो त अब त। अनि त्यही हो, मैले चाहिँ नुहाइनँ, झन् साह्रो चिसो हुन्छ भनेर हल्का हल्का अनुहारसनुहार धोएँ, अनि कपडाले पुरै पुसेँ। अब के गर्नु, लगाइदिइहाल्नु भयो, अब इग्नोर पनि गर्न सकेन होइन। अब होलीको दिन अब के भन्ने होइन, कसैसँग रिसाउने कुरा पनि भएन। अनि त्यही हो, हल्का हल्का चाहिँ पुसेँ। अब खै कता कता गएको छैन, केही थाहा छैन होइन। कपाल पनि एकदम लोड भइरहेछ त्यो पुरा होलीको कलरले गर्दा। अनि त्यही हो, हेर्दै गर्नु होला। बिहान त छौँ नि त, अनि मोमो खाने प्लान गरिरहेको क्या। अब यत्तिकै जे छ जसो छ सामानहरू पनि त्यत्तिकै आफूसँग जे छ त्यही बनाएर, अनि हामीले मासु चाहिँ उता दाइलाई ल्याइ माग्यौँ, यहाँ पाउँदैन नि त मासुहरू चाहिँ। अनि त्यही हो, अनि आज हामी मोमो बनाएर खान्छौँ, के कस्तो हुन्छ कस्तो हुन्छ म लास्टसम्म हेरिदिनु होला ल।
हामीले चाहिँ दाइलाई पुरै मासु नै मगाएको थियौँ नि त। अनि मासु किमाहरू काट्नलाई चाहिँ हामी तलतिर काका काकीमा गएर काटेर मस्त काटेँ काटेँ होइन। मेरो पुरा हातहरू काटेको थियो, खुकुरी पनि त्यस्तै परेको थियो नि त। अनि दुइटा खुकुरी युज गरेर भए पनि मैले चाहिँ किमाहरू चाहिँ पुरै काटिसकेको थिएँ लास्टसम्ममा चाहिँ।
होइन गेम अरे हो, के भन्छ उयो के भन्छ भलिबल, खतरा खतरा भन्दा नि त्यस्तै भाले गेमहरू हो कि के गेम हो क्या,
के हो भलिबल? त्यसो ए
भाले गेम हो भलिबल,
सुकुन सरहरू कुन गेम पो खेल्छन्?
ब्याडमिन्टन।
ए ब्याडमिन्टन। खै ब्याडमिन्टन पनि कहिले रे?
खोइ कहिले नोटिस देखिहालेँ मैले। टाउको
आँखा मेरो कति आँसु आउँछ आज हेर्नु।
यति खाने भइसकेपछि यति त दुःख गर्नु पर्छ। यहाँ हाम्रो मैदा झन् बिजोग।
ए ऊ त सानो टमाटर पनि हाल्नु पर्थ्यो है।
माया सम्झी यो मसला त एकदम ह्याप्पी धेरै हुन्छ ल, भोलि मासुमा हाल्दा भइहाल्ने।
हो,
यस्तो नरम हुन्छ, प्लास्टिक भएपछि बबाल हुन्छ।
यो भन्दा मसिनो त सकिँदैन।
मैले त्यो कुरा गरेकै होइन,
सकिन्छ त, योभन्दा मसिनो चाहिन्छ कि?
खोइ म पनि काट्न सक्छु कि प्याच।
यो ठुलो काट्नु
हेर त साथी, माया दया छैन
म मरिसकेँ यहाँ आँसु आएर।
दुबई।
के अरे
ल हाम्रो मैदा अलरेडी छ, अनि किमा यहाँ छ, अनि मोमो सेट भइहाल्यो। अनि यहाँ सब थोक यहीँ वरिपरि छ। अनि आज चाहिँ हामीले इन्डक्सनमा मोमो बनाउने भनेर मोमोको भाँडा चाहिँ अलरेडी बसाइसकेको छौँ। त्यस्तै त हो नि परदेशी किचन यस्तै हुन्छ ल। फेरि के हो उचालेर मतिर आउनु
साथीको होली मजाले खेलेछ।
कहिले हो फोटो हालिसकेँ। मलाई पनि त त्यो यो गोलो मात्र आउँदैन, अर्को च्याप्टर आउँदैन।
मलाई त त्यही गोलो नै आउँदैन,
ल म एक स्ट्रिम
अरू त बाँकी रहन्छ, कसलाई दिने?
तल काकालाई एक स्ट्रिम, अरू त अरू म खान्छु।
बिहान उठेर होइन मैले भात मैले
कति पनि हुँदैन हेर्नु ल, अहिले सबै खाइसक्छु जस्तो भएको छ मलाई त एक्लै।
भन्नुको मतलब अब त्यो खालि उसको एम त लक्ष्य भनेको अरू नै हो नि त। त्यही पनि अब उसलाई फेल हुन चाहिँ केहीमा मन नलाग्ने क्या। फेल अहिलेसम्म जिन्दगीमा एक कक्षामा फेल भएको, त्यहाँदेखि ऊ फेल भएकै छैन भन्छ।
बाइकको लाइसेन्स पनि मैले एकैचोटि पास गरेँ। मेरो फेल हुने डिसिनरीमा छैन भने एक दिन गर्दाखेरि रेगुलर क्लासमा गएर पढ्ने भन्दा पनि उनीहरूकै नम्बर सरकै बढी नम्बर आउँथ्यो अरे क्या।
एउटा स्टिम चाहिँ यो ट्राई गरौँ ल।
कहिलेकाहीँ मलाई भन्छ नि, तिम्रो सिएमए जस्तो एउटा पिपिएस। मलाई त आउँदैन, त्यही पनि म ट्राई गर्छु ल।
थाहा छैन है यसको चाहिँ कस्तो हुन्छ रिजल्ट, भरे देखाउँछौँ ल हामी तपाईँहरूलाई चाहिँ। मलाई क्याबेजको चाहिँ ट्राई गर्नु मन थियो है, तर क्याबेज चाहिँ भेटाइएन। सरले हामीलाई धोका दिनुभयो क्याबेज भएको मान्छेले।
छे, यस्तो पो भयो र।
यहाँ जस्तो भयो भने तपाईँलाई म भन्नु
होइन, मलाई आउँदैन कि, त्यही भएर हेर पनि राख्नु थियो। कतिवटा डुम्रिसेको अनि क्वार्टर कस्तो छ? एक्लै बस्नु सक्ने खालको क्वार्टर छ कि छैन?
किन ठिकै छ त, कस्तो गमिलो भइरहेछ त। मोमो खाएर त
बसाइदिउँ।
खोलिदिनु त त्यो इन्डक्सन। म यत्रो यत्रो बनाइ खाँदा चाहिँ मर्ने।
अब त्यति पुग्यो कति होला अब?
पुगेन भने भोलि उयो खानु नि, रोटी
किमा त सक्यो जस्तो छ त।
सकोस् न,
भरे कि अझै बनाउनु?
एउटा हालौँ ल। सिस्टरले बसाउनु भयो ल हाम्रो मोमो चाहिँ कस्तो हुन्छ लास्टमा देखाउँछु ल म हजुरहरूलाई। त्यसलाई के मोमै भन्ने हो हामी, तर पनि टेस्ट गरिदिउँ न त कस्तो हुँदो रहेछ।
यहाँ राख, अचार यहाँ छ।
पिरो चाहिँ कति होला?
लास्टै पिरो छ होला, मलाई त अचार खान पनि डर लाग्यो। के छ अवस्था? पोलेको पोल्छ पोल्दैन जिब्रो? जिब्रो पोल्छ नि।
दामी छ त, के त्यस्तो लागेन, मिठो लागेन? चाहिँ मोमो यस्तो भइसकेको छ ल, फेरि तातो छ कि क्या, तर यति त हामी एक्लै एक्लै खाइसक्छौँ। म एक्लै खान्छु जस्तो भएको छ।
म चाहिँ खान्छु, मलाई यति भिडियो बनाउन आपत छैन।
कस्तो हातले पो खानु जस्तो भयो त।
हामी
टिमुर
अस्ति क्या घरबाट सोचिरहेको थिएँ,
खोर्सानी त बगालो ब्रेड त खाने हो मोमो?
हामीले किमामा अचार हालेनौँ हो, ए नुन हालेनौँ हो।
हालेको त चम्ची छ अर्को चम्ची। म दुईवटा चाहिँ खान सक्छु
अचार निकालौँ न। ट्याप्प भएर यो उँधो भयो क्या, निस्किआएको क्या।
त्यही त भनेको त। खै म त यसमा
नखाने अरू म त सक्दिनँ। अगाउन चाहिँ अगाइयो कि, तर अब यो एउटा चाहिँ खाउँ न।
खानु न त्यो लारा।
होइन, त्यो त खाँदिनँ।
आजको दिन यसरी नै बित्यो भन्न चाहेँ। अनि जे जस्तो भए पनि हजुरले लास्टसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दै नेक्स्ट भिडियोमा चाँडै भेट्ने बाचा गर्दै म हजुरको साथी अस्मिता हजुरबाट बिदा भएँ। Bye bye guys, see you soon. मलाई चाहिँ एकदम गाह्रो भइसकेको छ ल, चिसोले बोल्न नि एकदम गाह्रो भइरहेछ। बाई।